बालेनले ल्याए पार्किङ एप, अब घर बसी बसी पार्किङ बुक गर्न मिल्ने।
घरमा बसेर पार्किङ एभाइलेबल कहाँ छ भनेर एपमा हेरेर बुक गरेर हामी जान सक्ने परिस्थिति हो।
काठमाडौँ महानगरपालिकाले सबभन्दा पहिला एउटा एप्स तयार गरेको छ। त्यो एप्स भनेको चाहिँ पार्किङ व्यवसायी र आम उपभोक्ता दुवैले प्रयोग गर्ने एप्स हो। त्यो चाहिँ
अब हामीलाई थाहा हुँदैन नि, म अब लाजिमपाट गएँ भने पार्किङ कहाँ छ भनेर। अब त्यहाँ चाहिँ व्यवस्थित गरेर एप बनेर चाहिँ मान्छेले खोज्दै यसको प्रचार गर्दै गयो भने एकदम राम्रो छ।
काहीँ चाहिँ अब मान्छे छिर्या हुन्छ, पार्किङमा छिर्या हुन्छ, यहाँ चाहिँ पार्किङ छैन भनेर फर्किनु पर्ने बाध्यता। अब काहीँ त तपाईँको चाहिँ पार्किङभित्र छिर्या हुन्छ, कति धेरै गाडीहरू साधनहरू छिर्या हुन्छ नि त, अनि त्यहाँ ठाउँ नभएर फर्किने ठाउँ पनि हुँदैन।
पार्किङ व्यवसायीले चाहिँ आफ्नो पार्किङ व्यवसायको बारेमा त्यहाँ आफ्ना इन्फर्मेसनहरू चाहिँ राख्ने, त्यहाँ चाहिँ कति क्यापासिटी छ, कति चाहिँ त्यहाँ हाम्रो शुल्क कति छ अथवा कुन ठाउँमा छ, के कस्ता सुविधाहरू छन्, यी सम्पूर्ण विषयमा चाहिँ पार्किङ व्यवसायीले इन्ट्री गर्ने र एज ए आम नागरिक चाहिँ आफूले चाहिँ त्यो एप्स खोलेर हेर्ने बित्तिकै, जस्तो फर इक्जाम्पल म चाहिँ अहिले कोटेश्वर पुगेँ, मलाई चाहिँ अब पार्किङ कहाँ गरौँ कहाँ गरौँ भइरहेको बेलामा मैले त्यो एप्समा हेरेपछि त्यो कोटेश्वर एरियाभरिमा भएका चाहिँ पार्किङ व्यवसायहरू मैले देख्छु र कुन ठाउँमा खाली छ भन्ने कुरा पनि मैले त्यहाँबाट थाहा पाउँछु। त्यो ठाउँमा मैले चाहिँ बुक गर्न मिल्छ त्यहीँबाट र बुक गरेर म चाहिँ मेरो पार्किङ गर्न जान्छु।
पुरातन शैलीमा चिट काटेर टिकट लिएर बोलाइ बोलाइ ताने तानेर पार्किङमा राख्ने परिस्थिति जुन थियो त्यसलाई हामीले विस्थापित गर्नको लागि नयाँ एप काठमाडौँ महानगरपालिकाले नयाँ पार्किङ एपको लन्च गर्न लागेको हो।
पार्किङ व्यवस्थापन मात्रै चाहिँ नि मिलाउन सक्यो भने 25% दुर्घटना कम हुन्छ भन्छ।
बालेन सर आउनु भएरै गरे जस्तो लाग्यो मलाई, किनभने योभन्दा पहिला त पार्किङ त कहाँ छ के छ खोज्नुपर्ने हुन्थ्यो, माफियालाई खोज्नुपर्ने हुन्थ्यो। तर आज सो व्यवस्थित रूपमा छ नि धेरै पार्किङ सञ्चालन गर्ने मान्छेहरू आउनु भएको छ होइन। किनभने काठमाडौँलाई पार्किङ व्यवस्थापन गर्न सके नै सबै जनतालाई पनि राहत मिल्छ नि होइन। त्यो हिसाबले धेरै राम्रो कार्यक्रम भएको छ।
पार्किङ चाहिँ नभएको ठाउँमा अथवा धेरै प्याक भएको ठाउँमा तपाईँको चाहिँ अब बाइकको चाहिँ तपाईँको साइड लाइटहरू टुट्ने फुट्ने डरहरू एउटा हुन्छ होइन। त्यो कुरालाई पनि चाहिँ यो यसले चाहिँ व्यवस्थित गर्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
कति अब गाडी किनेर चाहिँ राख्ने ठाउँ हुँदैन, मोटरसाइकल किनेर कति पार्किङ गर्ने ठाउँ हुँदैन, मान्छेहरू चिट काटे काटे गर्छ ट्राफिकहरूले।
पार्किङ युज गर्ने मान्छे प्लस पार्किङ प्रोभाइड गर्ने संस्था दुइटैको लागि फाइदाजनक छ।
हिजो हामी जसरी एउटा फिल्म हेर्नको लागि चाहिँ उहाँ लाइन बस्नु पर्थ्यो भने अहिले चाहिँ हामी घरमै बसेर बुक गरेर मात्रै हेर्न जान्छौँ। त्यस्तै गरी अब पार्किङमा पनि यो एप्स सुचारू भएर यो पूर्ण रूपमा यसले चाहिँ पुरा काम भइसकेपछि चाहिँ अब घरमै रहेर म यति बेला चाहिँ म न्यु रोडमा हुन्छु, मेरो पार्किङ गर्ने स्पोट यो हुन्छ, मैले यो टाइमदेखि यो टाइम चाहिँ अब म पार्किङ गर्छु भन्ने कुरा चाहिँ घरमै बसेर पार्किङको लागि बुक गरेर अनि मात्रै हिँड्दाखेरि मान्छेलाई अलिकति पार्किङको समस्या हुँदैन भन्ने छ।
बुक गर्न नि पाइयो।
काठमाडौँ महानगरपालिकाभित्र मात्रै 4000 चार पाङ्ग्रे सवारी साधन, 20,000 चाहिँ नि मोटरसाइकल पार्किङ गर्ने क्यापासिटी छ हामी एक पटकमा। भनेपछि त यो त्यो साइकल हुँदाखेरि त कति हुन्छ भन्नुहोस् त, लाखौँ चाहिँ नि मोटरसाइकल पार्किङ हुन्छ एकै पटकमा।
काठमाडौँमा के कसरी व्यवस्थापन हुँदैछ भन्ने कुरा छ, पार्किङ व्यवस्था हुँदैछ भन्ने कुरा बालेन सरले जुन ल्याउनु भएको छ यसले धेरै राम्रो सन्देश दिएको छ।
अहिले ओपन छ, तर ओपन भएकोमा अहिले चाहिँ सुनधारा र रत्न पार्क मात्रै देखाउँछ हाम्रो त्यो सिस्टममा, किनभने निजी क्षेत्रका व्यवसायहरू चाहिँ त्यसमा इन्ट्री हुनुभएको छैन।
दर्शकवृन्द, पार्किङको समस्याबाट हैरानी भोगिरहेका सवारी धनीहरूका लागि काठमाडौँ महानगरपालिकाले पार्किङ एप सञ्चालनमा ल्याएको छ। काठमाडौँको अस्तव्यस्त पार्किङलाई व्यवस्थित गरी सवारी व्यवस्थापन गर्न समेत पार्किङ एप ल्याइएको काठमाडौँ महानगरपालिका बताउँछ। हाल परीक्षणमा रहेको एपको सञ्चालन विधि र यसका विशेषता बताउन केही दिन अघि मात्र काठमाडौँ महानगरपालिकाले पार्किङ व्यवस्थापनसँग जोडिएकाहरूका लागि सेमिनारको आयोजना गरेको थियो। अबको केही दिनमै सर्वसाधारणका लागि खुल्ला गरिने केएमसी पार्किङ एपको सञ्चालनको समाचारले सवारी धनी र पार्किङ व्यवस्थापनमा भने खुसी छाएको छ।
एकदम प्रभावकारी छ, यो लागू हुन सक्यो भने चाहिँ एकदम राम्रो छ।
मेरो निर्मल कुमार श्रेष्ठ, चाइनटाउन कबलधनी सङ्घको तर्फबाट, चाइनटाउनको तर्फबाट प्रतिनिधित्व गरेर आएको छु। पार्किङ पायो हुन्छ भन्ने जुन जनमानस छ त्यसलाई हामीले व्यवस्थित रूपमा हामीसँग पार्किङ छ है, तपाईँ आउनुहोस्, बस्ने हाम्रो पार्किङमा आउनुहोस्, सेवा सुविधा लिनुहोस् भन्ने कुरा छ। हामीले त्यो सन्देश दिनलाई हामीलाई मार्ग बोलाइरहेको छ। त्यो हिसाबले धेरै राम्रो भएको छ।
म चाहिँ अनिरुद्ध नेपाल, म अहिले काठमाडौँ महानगरपालिकाको सूचना प्रविधि विभागमा विभागीय प्रमुखको रूपमा रहेको छु।
हजुर, काठमाडौँ महानगरपालिका तपाईँहरूको IT विभाग जसरी स्मार्ट अथवा महानगरपालिका स्मार्टतर्फ अगाडि बढ्दैछ, हाम्रा पार्किङ सञ्चालकहरू स्मार्ट बन्न तयार छन्? मतलब यो जुन यस्तो अगाडि फड्को मार्न तयार छन्?
आजको यो कार्यक्रमै हामीले त्यही उद्देश्यले चाहिँ सञ्चालन गरेको हो। हामीले वास्तवमा 134जना पार्किङ व्यवसायीलाई पत्र लेखेका थियौँ।
हामीले सबैजनालाई लगेर पत्र भरपाई गराएका थियौँ हामीले र उहाँहरू आउनुभयो।
ए
it means हामी एक हिसाबले उत्साहित किन भयौँ भने उहाँहरू सबै आउनुभयो र उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ हो।
ए
आज पनि यो कार्यक्रमको दौरानमा पनि त्यो क्वेसन उठ्यो, अब यो चाहिँ हामी कसरी अलिकति नजानेको नपढेको मान्छेले कसरी भन्ने कुरो उठ्यो। तर यो त के छ भने अब बिस्तारै होइन, बिस्तारै युज हुन्छ, युज हुँदै गएपछि फेरि हामी सबैलाई इजी लाग्छ।
युज हुने कुरा
IT भनेको कस्तो चिज हो भने सुरुमा एकचोटि अलिकति युज गर्दा कता कता अप्ठ्यारो लागे पनि फेरि पछि चाहिँ यो जतिको सजिलो त अरू कुनै हुँदै हुँदैन। त्यस कारणले पक्कै पनि सजिलो होला जस्तो लाग्छ।
हो, प्रभावकारी होला। र अर्को कुरा, महानगरपालिकाले एउटा यो एप्स मात्रै लन्च गर्ने हो कि सँगसँगै मूल्य निर्धारण पनि गर्ने हो भन्ने कुरा?
हजुर, अब अहिले हामीले मूल्य निर्धारणलाई चाहिँ फोकस गरेका छैनौँ।
हजुर,
अहिले चाहिँ हाम्रो अहिले यो एप्स चाहिँ सञ्चालन गर्नुको मूल धारणा चाहिँ जति पार्किङ व्यवसायहरू हुनुहुन्छ सबैजना यो एप्समा आइदिनुहोस् भन्ने हाम्रो उहाँहरूलाई अनुरोध छ होइन। अब मूल्य निर्धारणको कुरा पनि हुनसक्छ, भोलिका दिनहरूमा आउला। अहिलेसम्म चाहिँ हामीले यसलाई फोकस गरिसकेको चाहिँ छैनौँ।
कहिलेबाट यो सार्वजनिकीकरण हुन्छ कि के हुन्छ, यो कहिलेबाट जनताहरूले हेर्न पाउँछन्, युज गर्न पाउँछन्?
अब हामीले पहिलो चरणमा व्यवसायहरूसँग बस्यौँ हामी र व्यवसायहरूलाई हामीले चाहिँ त्यो एप्सको बारेमा जानकारी गरायौँ। उहाँहरूले त्यसमा उहाँहरू आफू इन्ट्री गर्नुहुन्छ सबै आफ्ना इन्फर्मेसनहरू, उहाँहरूलाई हामी एप्रुभ गर्छौँ। जब यो चाहिँ जस्तो मैले भने नि अघि 134वटालाई हामीले पत्र लेखेका थियौँ, आदि आदि जस्तोले चाहिँ हाम्रो यो एप्समा इन्ट्री गरिसकेपछि त्यसपछि चाहिँ हामी आम जनसमुदायको लागि, मतलब आम जनताको लागि, हाम्रो काठमाडौँ महानगरपालिकाका नागरिकहरूको लागि चाहिँ हामीले यसलाई ओपन गरिदिन्छौँ।
हजुर
अहिले पनि यो एप्स चाहिँ ओपनै छ, अहिले बन्द छ भन्ने चाहिँ छैन, अहिले ओपन छ। तर ओपन भएकोमा अहिले चाहिँ सुनधारा र रत्न पार्क मात्रै देखाउँछ हाम्रो त्यो सिस्टममा, किनभने निजी क्षेत्रका व्यवसायहरू चाहिँ त्यसमा इन्ट्री हुनुभएको छैन।
हजुर हजुर
आजको यो कार्यक्रमको उद्देश्य चाहिँ निजी क्षेत्रका व्यवसायहरूलाई त्यसमा चाहिँ इन्ट्री गर्ने हो। त्यसपछि चाहिँ अनि काठमाडौँको सबै भागमा चाहिँ पार्किङहरू देखिन्छ।
अहिलेको समय भनेको हाम्रो प्रविधिको समय हो, नयाँ प्रविधिको समय हो। त्यस अनुरूप अब पुरातन शैलीमा चिट काटेर टिकट लिएर बोलाइ बोलाइ तानी तानेर पार्किङमा राख्ने परिस्थिति जुन थियो त्यसलाई हामीले विस्थापित गर्नको लागि नयाँ एप काठमाडौँ महानगरपालिकाले नयाँ पार्किङ एपको लन्च गर्न लागेको हो। त्यसको पूर्व समयमा सम्बन्धित व्यवसायीहरूलाई बोलाएर केही ओरिएन्टेसन गर्ने भनेर नगर प्रहरी बलले केही दिन अगाडि 134वटा व्यक्तिहरूलाई पत्राचार गरेको थियो।
हजुर हजुर
134वटा व्यक्तिहरूमध्ये लगभग 70-75 जनाको उपस्थिति रह्यो, राम्रै उपस्थिति रह्यो र राम्रै उहाँहरूबाट प्रत्युत्तर पनि पाइयो र त्यही बमोजिम फलो गर्ने भन्ने किसिमले गर्दाखेरि हामी यसलाई एउटा सिस्टमेटिक किसिमले पार्किङको व्यवस्था होस् भन्ने हेतुले हामीले यो कार्यक्रम आयोजना गर्न लागेको।
हजुर हजुर।
जसरी सिनेमाको टिकट हामी बुक गर्छौँ नि, हो त्यही किसिमले पार्किङ बुक गरेर हामी निर्धक्क भएर ल मेरो यो समयमा मेरो टाइम हो, यो समयमा म पार्किङ गर्छु भनेर घरबाटै कन्फर्म गरेर जाने परिस्थिति हो यो। त्यो किसिमले सशुल्क निशुल्क सम्पूर्णलाई हामी यसमा समेट्ने प्रयास गरिरहेका छौँ।
जगतमान श्रेष्ठ सर हुनुहुन्छ, ट्राफिक विज्ञ।
काठमाडौँ महानगरवासीलाई कसरी सुविधा दिन सकिन्छ सवारीको हकमा, सवारी साधन कहाँ पार्किङ गर्ने, कसरी पार्किङ गर्ने र कसरी व्यवस्थापन गरिन्छ जसले गर्दा सवारी व्यवस्थापन राम्रो होस् र सडक सुरक्षाको विषयमा पनि अलिकति ध्यान दिन सकियोस् भन्ने हाम्रो चाहना नै त्यही हो। महानगरवासीको लागि सुरक्षा र व्यवस्थापन नै हो हाम्रो मेन उद्देश्य चाहिँ। मान्छेलाई चाहिँ अलिकति नजिकै कहाँ कहाँ पार्किङ छ थाहा नभएको कारणले गर्दा जथाभावी छोडिरहनु भएको छ कि आफ्नो, त्यसले गर्दाखेरि आफ्नो सवारी साधन सुरक्षित भएन, ट्राफिक व्यवस्थापनमा चाहिँ नि अवरोध भइरहेछ, दुर्घटनाको डर त्यत्तिकै भइरहेको छ। त मलाई म एउटा कुरो भन्छु भने पार्किङ व्यवस्थापन मात्रै चाहिँ नि मिलाउन सक्यो भने 25% दुर्घटना कम हुन्छ भन्छ।
लोकराज रायमाझी। म यो होटेल व्यवसाय गर्छु। एउटा पार्किङ ल्याएको छ, 20वटा जति मोटरसाइकल, 10वटा जति गाडी अट्ने, त्यही भएर यहाँ महानगरले चिठी काटेर आज यहाँ मिटिङमा आएको।
ए मिटिङमा बोलाउनु भयो, कस्तो रहेछ यो मिटिङ, प्रभावकारी हो कस्तो लाग्यो तपाईँलाई?
एकदम प्रभावकारी छ यो, लागू हुन सक्यो भने चाहिँ एकदम राम्रो छ तपाईँको। किनभनेदेखि एउटा अब हामीलाई थाहा हुँदैन नि, म अब लाजिमपाट गएँ भने पार्किङ कहाँ छ भनेर, अब त्यहाँ चाहिँ व्यवस्थित गरेर एप बनेर चाहिँ मान्छेले खोज्दै यसको प्रचार गर्दै गयो भने एकदम राम्रो छ। बालेन शाहकै कन्सेप्ट हो यो। यो चाहिँ किनभनेदेखि अब अलिकति एक स्टेप माथि उठाउँ कि भनेर देशलाई लागे जस्तो लाग्यो बालेन शाहले।
मेरो सबिन पोखरेल। हरेक क्षेत्रमा चाहिँ अब प्रविधि मैत्री बनाउँदै लिएर जाने क्रममा चाहिँ यो पार्किङमा पनि एउटा चाहिँ प्रविधिले युक्त जस्तो जहाँ बसेर पनि हेर्न सकिने भनेर यसरी चाहिँ जुन गरेको छ त्यो चाहिँ एकदम राम्रो छ।
हजुर
मेरो ज्ञानेन्द्र पाखरिन पनि यो त एकदम राम्रो छ।
हजुर
केएमसीले उद्घाटन भइसक्यो त होइन, त्यसको चाहिँ अब तयारीको चाहिँ यो हो, ब्रिफिङ हो।
हजुर तयारी। हजुर
त्यो अहिले आउँदाखेरि एउटा पार्किङ युज गर्ने मान्छे प्लस पार्किङ प्रोभाइड गर्ने संस्था दुइटैको लागि फाइदाजनक छ। अनि कुन अर्थमा भने पार्किङ युज गर्ने मान्छेहरूले चाहिँ कुन ठाउँमा आफूलाई नजिक कुन ठाउँमा पार्किङ छ, अनि पार्किङ स्थानमा चाहिँ गाडी पार्किङ गर्न सक्ने सम्भावना छ कि छैन, होइन?
छ कि छैन, खाली छ कि छैन?
कुनै ठाउँमा चाहिँ अब खाली छैन भने अर्को ठाउँमा जान पनि सकिन्छ, होइन? नजिकको वरिपरिको पार्किङहरू देखिन्छ भने व्यवसायहरूलाई पनि यो चाहिँ राम्रो छ। यो एप्सले गरेर एप्समा चाहिँ एप्स चाहिँ युज गरेको खण्डमा अनि आफूसँग कति पार्किङ एभाइलेबल छ र कति गाडी पार्किङ भयो र यसको चाहिँ पब्लिकले कम्प्लेन गर्ने जुन वातावरण पनि हुँदैन, किन भन्दाखेरि फिक्स प्राइस भइसकेको हुन्छ। यो काठमाडौँ महानगरपालिकाको प्राइस चाहिँ तोकेको हुनाले यो कसैले चाहिँ म मेरो पार्किङ चाहिँ बढी तिर्नु पर्यो यो भन्ने कम्प्लेनहरू नआउने भयो र त्यो हुँदाखेरि म्यानेजमेन्टमा चाहिँ सहज हुने भयो।
ए हो, हो, हो।
र त्यसपछि अनि भित्र के कति हजुर हजुर
अब हजुर चाहिँ लोत्सेबाट हुनुहुन्छ होइन? मानौँ लोत्से अब बस पार्कमा के कति पार्किङ अथवा सम्बन्धित बिल्डिङहरूमा के कति पार्किङ छ, छैन भने परतिर कान्तिपुरको हेर्न सक्ने हो होइन, अथवा सिटी स्क्वायरतिर हेर्न सक्ला, अथवा बिजी मलतिर हेर्न पाउला, यता हेर्न पाउला बुद्ध मलतिर होइन, कहाँ चाहिँ कति खाली रहेछ भनेर त्यो एउटा ग्राहकले अथवा राइडरले अथवा चालकले चाहिँ सर र सर्च गर्न पाउने भयो, जहाँ खाली भयो त्यहाँ पुग्ने भयो।
हो अवश्य पनि। यसमा चाहिँ के छ भने लोत्सेमा पार्किङ एभाइलेबल छैन भने वरिपरि जाने भयो र वरिपरि एभाइलेबल छैन भने लोत्सेमा आउने भयो, यो हिसाबले चाहिँ हुने भयो।
ए
र हाम्रो चाहिँ स्पेसिफिक बसलाई चाहिँ भएको हुनाले, बस पार्ककै भएको हुनाले हाम्रो चाहिँ कति हाम्रो क्यापेसिटी त 700 हो, 700मा कति गाडी छ, कति गाडी चाहिँ पार्किङमा छ र कति चाहिँ स्पेस खाली छ भन्ने कि हामीले त्यो देख्न सक्छौँ।
हजुर नमस्ते, गौरव मानन्धर।
शुभ नाम चाहिँ सरको?
मसँग 50वटा बाइक पार्किङ छ भन्ने कुरा उहाँहरू आफै राखेर बुकिङ गर्न पाउने नपाउने, बुकिङ गर्दाखेरि प्रिपे गर्ने नगर्ने र प्रिपे गरे पनि कति घन्टालाई होल्ड गर्ने भन्ने कुराहरू र कोही कोही महिनावारी हुनुहुन्छ, महिनावारी बुकिङको कुराहरूलाई पनि ती समेटेर हामीले एउटा यो एप बनाएको छौँ।
ओहो ओहो।
यो एपमा चाहिँ हाम्रो ब्याक अफिसमा अफिसले हेर्नको लागि वेब एप्लिकेसन छ, त्यहाँबाट यो कुराहरू सेटिङ सबै उहाँहरू आफै गर्न पाउनुहुन्छ। बुकिङ गर्ने नगर्ने, पैसा कति लिने कति नलिने, 24 घन्टा खुल्छ खुल्दैन वा 8 घन्टा खुल्छ र यो रस आवरमा कति पैसा लिने अनि त्यसपछि नर्मल आवरमा कति पैसा लिने भनेर सबै उहाँहरूले कन्ट्रोल गर्नुहुन्छ। भने कसैले फ्रीमा पार्किङ दिइरहनु भएको छ, बिजनेस कम्प्लेक्सहरूले फ्रीमा पार्किङ दिइरहनु भएको छ, हाम्रै महानगरमा भएका प्रपर्टीहरू जहाँ फ्रीमा पार्किङ भइरहेछन् अहिले सुन्दरा र बस पार्कमा छन्, त्यो कुराहरू पनि समेटेर राखेर त्यो म्यापमा म पार्किङ गर्नको लागि पार्क खोज्न लागिरहेको छु भने मैले म्यापमा एपको थ्रुबाट सर्च गरेर हेर्न पाउने खालको हामीले एप बनाएका छौँ।